केही समयअघि ट्राफिक प्रहरीले दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्ने यात्रुले पनि हेलमेटको प्रयोग गर्नुपर्ने नियम लागू गर्यो। मोटरसाइकल तथा स्कुटीको पछाडि बस्नेले पनि अनिवार्य हेलमेट लगाउनै पर्ने भनियो। तर नियम यताकता बाहेक लागू नै भएन। यसपटक मात्र नभई विगतमा पनि यो नियम लागू गरिएको थियो, तर त्यसबेला पनि फेल खाएको यस नियम पुनः परिचालन गर्ने भनिएको थियो, तर यसपटक पनि प्रभावकारी हुन सकेन। यो त एउटा उदाहरण मात्र हो। नेपालमा ट्राफिक प्रहरीले ल्याएका प्राय योजनाहरू त्यसै सेलाउने गरेका छन्। ट्राफिक प्रहरीले निकै तामझामका साथ नयाँ नियम ल्याउँछ, नयाँ अभियान सुचारू गर्छ, कार्यान्वयनका लागि पहल पनि गर्छ, तर पूर्वाधार निर्माण तथा सर्वसाधारणले नै अभियानलाई समर्थन नगर्दा प्रहरीका अनेकौं अभियान अभियानमै सीमित हुन पुग्छन्। ट्राफिक प्रहरीले ल्याएका केही अभियान तथा नियम। ट्राफिक प्रहरीले सुरु गरेको अभियान मध्ये चर्चित अभियान हो राजधानीमा हर्न निषेध। उक्त अभियान अनुसार उपत्यकाभित्र कुनै पनि सवारी साधनले हर्न बजाउन पाउँदैनन्। अति संवेदनशील स्थितिमा सामान्य हर्न बजाउन छुट भए पनि हर्न निषेध नै गर्ने नियम छ। ध्वनि प्रदूषण नियन्त्रणका लागि ल्याइएको उक्त नियम राम्रो थियो, तर कार्यान्वयन पक्ष फितलो हुनुका साथै सवारी चालकहरू पनि संवेदनशील नहुँदा हर्न निषेध अभियान पूर्ण प्रभावकारी हुन सकेन। ट्राफिक प्रहरीले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गर्यो। केही मन्त्रीहरूले वातावरण दिवसको अवसर पारेर सडकमै उत्रिएर प्रदूषण जाँच्न सम्म भ्याए, तर त्यसपछि सवारी साधनबाट निस्किने धुवाको प्रदूषण परीक्षण हुन सकेन। यस्तै जथाभावी बाटो काट्ने पैदल यात्रीलाई पनि 200 रुपियाँ जरिवाना गर्ने र जरिवाना तिर्न नसके केही समय प्रहरीको नियन्त्रणमा राखी सचेतना शिक्षा दिएपछि मुक्त गर्ने अर्को नियम लागू भयो। तर सो नियमको जनस्तरबाट विरोध भएपछि गृह मन्त्रालयको आदेशमा जरिवाना लिन छोडियो। त्यससँगै पुनः जथाभावी बाटो काट्ने क्रम बढ्यो। यता आकाशे पुल तथा जेब्रा क्रसिङ पनि अधिकांश सडकमा नहुँदा यसले झन अभियानमा सकस सिर्जना गर्यो। उपत्यकाको सबैभन्दा बढी यात्रुको चाप हुने आरएनएसी, रत्नपार्क, भ्रिकुटी मण्डप, सामाखुसी, बानेश्वर, कोटेश्वर, कुपन्डोल, जडीबुटी र चाबेल जस्ता क्षेत्रमा यात्रुले सार्वजनिक यातायात चढ्न लाइन लाग्नुपर्ने नियम नै लागू गरियो, तर एक महिना बित्न नपाउँदै त्यसको चर्चा सेलाउँदै गयो। यसैगरी लेन मिच्ने, गलत दिशाबाट ओभरटेक गर्ने, यात्रु चढाउन र ओह्राल्न तोकिएको समयभन्दा बढी समय रोक्ने, मापसे गरेर सवारी चलाउने चालकको लाइसेन्समा प्वाल पार्ने नियम ल्याइएको थियो। तर हाल मापसे गरेर सवारी चलाउने चालकको लाइसेन्समा प्वाल पार्ने नियम बाहेक अन्य नियम प्रभावकारी हुन सकेको छैन। यसबाहेक पनि ट्राफिक प्रहरीद्वारा विभिन्न अभियानहरू सुरु भए। हालैमा पनि सभ्य सडक संस्कारका माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा ट्राफिक सचेतना विशेष अभियान 2081 सुरु गरिएको छ। तर विगतको घटनाक्रमलाई निहाल्ने हो भने आफूले ल्याएको अभियान तथा नियमको दिगो र प्रभावकारी कार्यान्वयनतर्फ ट्राफिक प्रहरी चुकेको छ। तसर्थ यसका लागि ट्राफिक प्रहरी मात्र नभई सर्वसाधारणले पनि ट्राफिकका हरेक नियम तथा अभियानलाई अवलम्बन गर्नुका साथै सम्बन्धित निकायले पनि पूर्वाधार निर्माणमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।